मैया र काजीको कुरा चाहिँ मैले भन्नुपर्दाखेरि हामीले सायद दया दाइ र मेरो चाहिँ धेरै समयपछि कबड्डीपछि चाहिँ हाम्रो जोडी अगाडि आएको कारणले गर्दा चाहिँ त्यो मैया र काजी हजुरहरूले रिलेट गर्नुभएको होला। तर रिमे चाहिँ मैया काजीभन्दा बिल्कुलै फरक छ। अनि त्यतातिरको कहानी चाहिँ यतातिर नजोडिदिनु होला, बिल्कुलै नयाँ मुभी भनेर चाहिँ आइदिनु होला होइन। अनि त्यस्तो गर्दा चाहिँ तपाईँहरूको जुन भावना छ मैयाले काजीलाई छोडेर गयो भन्ने, त्यो भावना चाहिँ
नराखिकन चलचित्र हेर्न आउनु होला।
हजुर,
तर मैयाले काजीलाई छोड्यो होइन, रिमैमा पनि कता कता हजुरले छोडेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ।
त्यसको प्रश्नको एन्सर त हजुरले पाइसक्नुभयो नि होइन। अब त दर्शक हजुर
प्रश्नहरू आउन सक्छ। तर यहाँ चाहिँ दयाजीले हजुरलाई किन छोड्नु भयो त? एक्लै हुनुहुन्छ।
त्यो त हजुरले भनिदिइहाल्नु भयो नि, हाम्रो दर्शकले अब के हेर्नुहुन्छ?
होइन, अहिले चाहिँ हजुरलाई छोडेर दयाजी कहाँ जानुभयो?
ए अहिले रिसेन्टली अहिले दादा चाहिँ अहिले बिजी भएर चाहिँ हजुर दादाको अरू अन्य कुरामा स्केड्युलहरू पनि राखेको रहेछ, अनि त्यो कारणले चाहिँ जानुभयो।
हजुर, अहिले।